प्रधानमन्त्री सुशीला कार्की, एमाले अध्यक्ष केपी ओली, कांग्रेस सभापति शेरबहादुर देउवा र नेकपा संयोजक पुष्पकमल दाहालबीच शीतल निवासमा भेटवार्ता। निर्वाचन सफल बनाउन सरकार र दलका नेताबीच समझदारी भएको दावी। तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानका लागि जाँचबुझ आयोगले काट्यो पत्र। आयोगमै उपस्थित भएर 7 दिनभित्र बयान दिन ताकेता केपी ओलीलाई पनि पत्र काट्ने तयारी। प्रतिनिधि सभा बिउताउन कांग्रेसका निवर्तमान सांसदहरूको हस्ताक्षर सर्वोच्च अदालतमा दर्ता। 87 मध्ये 65 जनाले गरे हस्ताक्षर। पुनर्स्थापनाका पक्षमा बहुमत 143 सदस्यको हस्ताक्षर। देशभर चिसो बढेसँगै तराईमा शीतलहर सुरु हुँदै बालबालिका, बिरामी र ज्येष्ठ नागरिक प्रत्यक्ष प्रभावित। सरकारी संयन्त्र विज्ञप्ति मात्र जारी गर्दै। शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र अभियोगमा प्रहरीका एसएसपी लालबाबु गिरी विरुद्ध मुद्दा दर्ता। बिहारको एसएलसीको सर्टिफिकेट नक्कली रहेको अख्तियारको ठहर। आईसीसी महिला टी20 विश्वकप छनौटको खेल तालिका सार्वजनिक। पुस 30 गतेदेखि माघ 12 सम्म त्रिवी र मूलपानी मैदानमा हुने छनौट खेल अघि नेपालले अमेरिका र आयरल्यान्डसँग वार्मअप खेल खेल्ने। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौं। आज मिति 2082 साल पुस 9 गते बुधबार, तदनुसार 24 डिसेम्बर 2025। सम्पूर्ण सूचना र समाचारका लागि कृपया यो च्यानललाई सब्स्क्राइब गर्नुहोला। अब खबर विस्तारमा। जेनजी आन्दोलनपछि पहिलो पटक प्रधानमन्त्री सुशीला कार्की र तीन दलका प्रमुख नेताहरूबीच भेटवार्ता भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको अग्रसरतामा शीतल निवासमा प्रधानमन्त्री कार्की, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालबीच भेटवार्ता भएको हो। शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलको उपस्थितिमा कुराकानी भएको हो। राष्ट्रपतिको सचिवालयका अनुसार छलफल निर्वाचनको वातावरण बनाउने दिशामा केन्द्रित भएको थियो। निर्वाचन सफल बनाउन सरकार र दलका नेताबीच समझदारी भएको राष्ट्रपतिको सचिवालयले जनाएको छ। चुनावको वातावरण बनाउन विस्तृत छलफल बालुवाटारमा गर्ने समझदारी पनि बनेको बताइएको छ। प्रधानमन्त्री कार्की छलफलबाट बाहिरिएपछि राष्ट्रपति पौडेलसँग देउवा, ओली र दाहालले छुट्टै छलफल गरेका थिए। राष्ट्रपति पौडेलले यसअघि सुशीला कार्की र तत्कालीन माओवादी अध्यक्ष दाहालसँग एकसाथ भेटवार्ता गरेका थिए। आन्दोलनपछि देउवा र ओलीसँग भने पहिलो पटक भेटवार्ता भएको हो। तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री रमेश लेखकलाई सरकारले स्थान हद तोकेको छ। सोही कारण निर्वाचनको वातावरण बनाउन नसकिरहेको भन्दै कांग्रेस र एमालेबाट सरकारको आलोचना भइरहेको छ। कांग्रेस र एमाले अन्तरिम सरकार र प्रतिनिधि सभा विघटनलाई असंवैधानिक भन्दै आएका छन्। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री कार्कीमाथि तीखो टिप्पणी गर्दै आएका छन्। प्रतिनिधि सभा पुनर्स्थापनाका लागि कांग्रेस र एमाले सर्वोच्च अदालतमा रिट दायर समेत गरेका छन्। यो छलफलले निर्वाचनको वातावरण बन्न थप सहयोग पुग्ने सरकारको अपेक्षा छ। मंगलबार मात्रै प्रधानमन्त्री कार्कीले दलका नेता, निर्वाचन आयोग र नागरिक समाजका अगुवालाई राखेर सर्वपक्षीय छलफल गरेकी थिइन्। जाँचबुझ आयोगले तत्कालीन गृहमन्त्री रमेश लेखकलाई बयानका लागि पत्र काटेको छ। मंगलबार लेखकलाई पत्र पठाइएको हो। लेखकलाई आयोगमै 7 दिनभित्र उपस्थित भएर बयान दिन भनिएको आयोगका प्रवक्ता विज्ञानराज शर्माले जानकारी दिए। आयोगले राजनीतिक नेतृत्वको बयान लिने प्रक्रिया सुरु गरेको हो। अब तत्कालीन प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पनि पत्र पठाउने आयोगको तयारी छ। गौरीबहादुर कार्की आयोगलाई सरकारले 1 महिनाको समय थप गरिसकेको छ। 3 महिनामा बयान र प्रतिवेदनको काम पूरा नभएकाले सरकारले म्याद थप गरेको हो। मानवाधिकार आयोगले भने लेखकसँग बयान लिइसकेको बताइएको छ। आयोगले अहिले तत्कालीन मन्त्रीहरूसँग बयान लिइरहेको छ। प्रतिनिधि सभा बिउताउन नेपाली कांग्रेसले निवर्तमान सांसदहरूको हस्ताक्षर सर्वोच्च अदालतमा दर्ता गराएको छ। कुल 87 सांसदमध्ये 65 जनाको हस्ताक्षर पूरक निवेदन सर्वोच्च अदालतमा दर्ता गरिएको हो। कांग्रेसका थप सांसदहरूले हस्ताक्षर वारेस पूर्व महान्यायाधिवक्ता खम्मबहादुर खाती मार्फत दर्ता गराएको सर्वोच्च अदालतका सहरजिस्ट्रार एवं प्रवक्ता अर्जुन प्रसाद कोइरालाले जानकारी दिए। यसअघि तत्कालीन संसदीय दलका प्रमुख सचेतक श्यामकुमार घिमिरे, सचेतक सुशीला थिङ सहित 8 जनाले मङ्सिर 23 गते सर्वोच्चमा रिट दर्ता गरेका थिए। रिटमा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको छ। स्वतन्त्र निवर्तमान सांसद योगेन्द्र मण्डल, जसपा र जनमतका एक एकजना सांसदले पनि प्रतिनिधि सभा पुनर्स्थापनाका पक्षमा हस्ताक्षर गरेको बताइएको छ। हस्ताक्षर बुझाउने विभिन्न दलका निवर्तमान सांसदहरूको संख्या 143 पुगेको छ। यो प्रतिनिधि सभा सदस्य संख्याको बहुमत हो। चिसो बढेसँगै तराईका जिल्लामा शीतलहर सुरु भएको छ। जिल्ला प्रशासन कार्यालयहरूले शीतलहरबाट बच्न आवश्यक सतर्कता अपनाउन अनुरोध गरेका छन्। तराईका सबै क्षेत्रमा बाक्लो हुस्सु लागिरहेको छ। विशेष गरी बालबालिका, ज्येष्ठ नागरिक, सुत्केरी, गर्भवती, सीमान्तकृत वर्ग, गरिब एवं पिछडिएका समुदायलाई चिसोले प्रत्यक्ष प्रभाव पारिरहेको छ।
चिसोको कहरको बीच सरकारी संयन्त्रहरू भने विज्ञप्ति जारी गर्नेमा सीमित छन्। शैक्षिक योग्यताको नक्कली प्रमाणपत्र अभियोगमा नेपाल प्रहरीका वरिष्ठ उपरीक्षक एसएसपी लालबाबु गिरी विरुद्ध मुद्दा दर्ता भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल प्रहरी अस्पताल महाराजगञ्जमा कार्यरत प्रहरी वरिष्ठ उपरीक्षक गिरी विरुद्ध मंगलबार विशेष अदालतमा मुद्दा दर्ता गरेको हो। उनले सुरक्षा निकायमा प्रवेश र बढुवाका लागि नक्कली शैक्षिक प्रमाणित पेश गरेको अख्तियारको ठहर छ। सन् 1988मा Bihar School Examination Board Patna इन्डियाबाट एसएलसी दिएको भनेर गिरीले बुझाएका थिए। उक्त प्रमाणपत्र नक्कली देखिएको अख्तियारले जनाएको छ। भारतमा लिएको एसएलसी पासको प्रमाणपत्रको आधारमा 2050देखि त्रिभुवन विश्वविद्यालय र 2053मा पूर्वाञ्चल विश्वविद्यालयबाट उनले स्नातक अध्ययन गरेका थिए। सोही शैक्षिक पत्रको आधारमा 2052 पुस 16 गते नेपाल प्रहरीको नायब निरीक्षक प्राविधिक पदमा नियुक्ति भई बढुवा समेत भएको अख्तियारको अभियोग छ। काठमाडौँ महानगरपालिकाले 107 विद्यालयलाई सम्पर्कमा आउन भनेको छ। नगर शिक्षा समितिले अनुगमनका क्रममा फिल्डमा नदेखिएका विद्यालयहरूलाई सम्पर्कमा आउन आह्वान गरेको हो। गत साउन 28 गतेको समितिको निर्णय बमोजिम विगतमा अनुमति पाई सञ्चालन भएका तर हाल सञ्चालनमा नरहेका विद्यालयहरूको अनुमति खारेजीका लागि ताकेता गरिएको हो। मंगलबार नेप्से परिसूचक बढेको छ। बिहिबारदेखि घटेको नेप्से 0.12% बढेर 2584.49 बिन्दुमा पुगेको हो। नेप्से परिसूचक नगण्य मात्रामा बढे पनि कारोबार रकम भने अघिल्लो दिनको तुलनामा घटेको छ। सोमबार 3 अर्ब 51 करोड रुपियाँको सेयर कारोबार भएकोमा उक्त रकम घटेर 3 अर्ब 42 करोड रुपियाँ पुगेको छ। 134 कम्पनीको सेयर मूल्य बढेको छ भने 117वटाको घटेको छ। आइसिसी महिला टी20 विश्वकपको विश्व छनौटको खेल तालिका सार्वजनिक भएको छ। पुस 30 गतेदेखि माघ 12 सम्म त्रिवी र मुलपानी मैदानमा छनौट खेल हुनेछ। तालिका अनुसार नेपालको पहिलो खेल थाइल्याण्ड विरुद्ध हुनेछ। समूह बीमा नेपालले स्कटल्याण्ड, थाइल्याण्ड, जिम्बाब्वे र नेदरल्याण्डसँग प्रतिस्पर्धा गर्नेछ। त्यसअघि नेपालले आयरल्याण्ड र अमेरिकासँग वार्मअप खेल खेल्ने बताइएको छ। छनौटमा 10 देश सहभागी हुनेछन्। तीमध्ये शीर्ष 4 देश इङ्ल्यान्डमा सन् 2026 जुनमा हुने महिला टी20 विश्वकपमा छनौट हुनेछन्। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईँको दिन शुभ रहोस्। नमस्ते।